Hello, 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 lovely people, नमस्कार। आज फेरि हामी लाइभमा आइसकेका छौँ। हामीलाई हेरेर सहयोग गरिदिनु हुने र यो रिप्ले जसले हेर्नुहुन्छ उहाँहरूलाई हाम्रो लाइभमा स्वागत छ। र म चाहिँ मेरो परिचयबाट सुरु गर्छु। म ज्ञानकृष्ण गोल, हाल स्यान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने विगत केही समयदेखि चाहिँ यो हामीले यस्तो एमेजिङ डिजिटल बिजनेस गरिरहेको छौँ। पक्कै पनि तपाईँहरूलाई थाहा छ, अहिले हरेक ठाउँमा डिजिटल बिजनेसको कुरा चर्चा भइरहेको छ र आज पनि हामी यही डिजिटल बिजनेसको बारेमा चर्चा गर्नेछौँ र तपाईँहरूले पनि आफ्नो जीवनमा कसरी परिवर्तन गर्न चाहनुहुन्छ, कसरी सक्नुहुन्छ भन्ने कुराहरू आजको लाइभ तपाईँले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ र कसरी अगाडि बढ्नुपर्छ र कसरी चाहिँ आफ्नो ड्रिम पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आज गर्नेछौँ। र धेरै मानिसहरूले चाहिँ एउटै स्रोतमा मात्रै होइन काम गरिरहेको हुन्छ, तर अर्को स्रोतहरू खोजेको हुँदैन। त्यो के कारण होला भन्ने कुरा पनि हामी आज गर्नेछौँ र डिजिटल बिजनेस किन चाहिन्छ, किन गर्नुपर्छ, अब चाहिँ सबै कुराहरू डिजिटल बिजनेसमा भइसकेपछि, अनलाइन भइसकेपछि हामी चाहिँ किन पछि पर्छौँ र के कारण होला भन्ने कुराहरू पनि आज हामी त्यसको पनि निचोड निकाल्नको लागि चाहिँ हामी आज यहाँ लाइभमा आइसकेको छौँ। र मैले लाइभमा एकदमै दिग्गज, हाम्रो दिग्गज बिजनेस पार्टनरहरू लिएर आइसकेका छौँ। हाम्रो दीर्घ दाई हुनुहुन्छ, स्वागत छ। अनि त्यस्तै महेश्वरजी हुनुहुन्छ, त्यस्तै सोमनाथ हुनुहुन्छ। हामी चाहिँ आज यो दुईटा सब्जेक्टलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ हामी डिस्कस गर्नेछौँ। अब ढिलो नगरिकन चाहिँ हामी लाइभको पहिलो चरणमा चाहिँ हाम्रो दीर्घ दाईलाई छोटो परिचय दिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद ज्ञानजी, मलाई यो लाइभमा सहभागी गराएर यसमा चाहिँ नि आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम दीर्घराज जीसी, हाल म युएसएको वासिङटनमा बस्दै आइरहेको छु। मेरो घर नेपालको दाङ घोराही हो। हामी सबै यहाँ अनलाइन डिजिटल बिजनेसमा चाहिँ नि सहभागी भएर राम्रो खालको चाहिँ नि यो एकदमै बिजनेसलाई राम्रो तरिकाले अगाडि बढाएका छौँ। पक्कै पनि यो बिजनेसले हाम्रो जीवनलाई, आफ्नो परिवारलाई सुखमय र सबै आफ्नो चाहिँ नि इच्छाहरू, आफ्ना चाहिँ नि घरका परिपूर्तिहरू पुरा गर्ने पक्कै पनि यो बिजनेसले गरिरहेको छ। यसैले हामी विशेष गरेर आज यही कुराहरू गर्न अगाडि बढ्नेछौँ। म यहाँ गत 10 वर्षदेखि युएसएमै बसिरहेको छु र मेरो परिवारको साथमा, मेरो साथमा छोरी पनि छ, मेरो परिवार छ, यसरी बसिरहेका छौँ। धन्यवाद अहिलेलाई। ब्याक टु ज्ञानजी।
धेरै धेरै धन्यवाद हाम्रो दीर्घ दाईलाई र एकदम छोटो मिठो परिचय दिनुभयो। अब परिचयको क्रममा चाहिँ म यता हाम्रो महेश्वरजीतिर जान्छु। छोटो परिचय महेश्वरजी।
नमस्ते, thank you for stage, अनि thank you for invitation ज्ञानजी। अनि मेरो नाम महेश्वर श्रेष्ठ, अहिले हाल ओटावा क्यानाडामा छु भने विगत 26 वर्षदेखि एज अ सेफ भएर काम गरिरहेको छु। अहिले पनि सेफै छु। अनि एज अ साइड बिजनेसमा चाहिँ, साइडमा चाहिँ मैले यो डिजिटल बिजनेस सुरु गरेको around like 7 to 8 months भयो। I can say that I'm proudly digital entrepreneur now and we can rock together. यही हो, cheers.
Thank you, छोटो परिचय दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ अब हामी अर्को गेस्टलाई लिन गइरहेको छौँ र सोमनाथजी, तपाईँको छोटो मिठो परिचय।
हेलो, हेलो, हेलो सम्पूर्णलाई। मलाई मेरो परिचय राख्न दिनुभएकोमा मेरो होस्टलाई धेरै धेरै धन्यवाद र नमस्कार सम्पूर्णलाई। फेरि पनि मेरो नाम चाहिँ सोमनाथ रिजाल हो। नेपाल चाहिँ बिर्तामोड झापाबाट आउने। हाल चाहिँ म युएसको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्कोमा विगत 10 वर्षदेखि यहाँ बस्दै आइरहेको छु। यहाँ चाहिँ मेरो बालबच्चा र सँगै बस्ने गर्छु भने जबको रूपमा चाहिँ प्रोफेसनल म उबर ड्राइभर हो। उबर चलाएको मैले चाहिँ 8 वर्ष भयो र सँगसँगै मैले भन्न छुटाउनै नहुने भनेको चाहिँ एमेजिङ यो प्लेटफर्म बिजनेस गर्दै आइरहेको चाहिँ 7-8 महिना भयो र यो बिजनेसको गर्नुको मेन उद्देश्य भनेको चाहिँ अब हामीले चाहिँ पार्ट एमा मात्रै निर्भर नभएर अब चाहिँ पार्ट बीमा पनि हामी लाग्नुपर्छ भन्ने धारणाले चाहिँ यस बिजनेसलाई मैले चाहिँ सक्सेसफुल्ली रूपमा रन गर्दै आइरहेको छु भन्दा यो मेरो छोटो परिचयलाई चाहिँ यही अन्त्य गर्दै फेरि पनि म चाहिँ मेरो होस्टलाई नै हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो सोमनाथजीलाई, एकदम छोटो मिठो परिचय हुन्छ। अब चाहिँ हामी यो आजको दुईवटा टपिकमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। किन त मान्छेहरू चाहिँ एउटै जागिरमा मात्रै काम गरिरहेको होला, किन चाहिँ उहाँहरू चाहिँ होइन अरू होइन यस्तो अनलाइन डिजिटल बिजनेस जस्तो कुराहरूमा चाहिँ किन नलागेको होला र किन चाहिँ उहाँहरू चाहिँ सधैँ चाहिँ आफ्नो लाइफ चाहिँ जस्तो तपाईँको कुक हुनुहुन्छ भने कुकै रूपमा होइन, ग्यास स्टेसनमा काम गर्नुहुन्छ भने त्यस्तै रूपमा होइन, कुनै अफिस अथवा कम्पनीमा काम गर्नुहुन्छ भने त्यही मात्र किन 60-70 वर्षसम्म चाहिँ उहाँहरू काम गरेको होला भन्ने चाहिँ आज हामी त्यो कुराहरूमा चाहिँ तपाईँहरूको अनुभव के हो, कस्तो हो भन्ने कुरामा चाहिँ हामी चर्चा गर्नेछौँ। त्यसै क्रममा चाहिँ म दीर्घ दाईलाई सोध्न चाहन्छु, तपाईँ अमेरिका आउनुभयो र होइन तपाईँले आफ्नो चाहिँ उमेर छँदै चाहिँ तपाईँले अझै पनि अरूको काम गरिराख्नु भएको छ, किन चाहिँ त्यो गर्छ होला तपाईँको विचारमा चाहिँ होइन, तपाईँले चाहिँ किन चाहिँ त्यस्तो पहिला गरिराख्नु भएको थियो र अहिले चाहिँ अनलाइन डिजिटल बिजनेसमा आउनुभयो, के कारण होला मान्छेहरूले किन चाहिँ एउटै मात्र उनीहरूले चाहिँ होइन काम गरिरहेको छ होला भन्ने तपाईँलाई तपाईँको धारणामा कस्तो लाग्छ तपाईँको?
धन्यवाद ज्ञानजी। म हाल अब मैले यहाँलाई भनिसकेँ पहिले नै, म युएसए आएको 10 वर्ष भइसक्यो र मेरो आफ्नो फ्यामिलीलाई चलाउनको लागि अथवा आफ्नो घर खर्च चलाउनको लागि अथवा आफ्नो यो घरको लोन चुक्ता गर्नको लागि अथवा आफ्नो गाडीको लोन तिर्नको लागि दिनरात हामीले काम गर्नै पर्ने हुन्छ, गरिरहेको छु। यो उमेरमा पनि मैले घन्टा हान्नै पर्छ होइन। यो घन्टा हानेर पनि हामीलाई सुख छैन कि यसले पुग्छ भनेर कति गाह्रो हुन्छ होइन। त्यही कुराहरू मैले सोचिरहेको थिएँ होइन। त्यही क्रममा चाहिँ नि मैले यो फेसबुकमा यो अनलाइन डिजिटल बिजनेस सम्बन्धीको एड फेला पारिसकेपछि म यसलाई चाहिँ बुझ्दै गएँ होइन। धेरै त मलाई समय लाग्यो नि बुझ्नलाई होइन। यो के हो, अनेक तरिका चाहिँ नि बिजनेसहरू आउँछ, त्यसमध्ये पनि मान्छे झुक्काएर होइन ठगेर यस्ता कुराहरू पनि हुन्छ। यस्तो कुराहरूले गर्दा नि हामी धेरैजना मान्छेहरू पनि त्यसमा चाहिँ नि फसिएका छौँ। त्यसैले हामी पहिले त बुझ्नु पर्यो के हो भन्ने कुरा बुझ्नु पर्यो। अनि बुझिसकेपछि यो मैले जस्तै हाम्रो सामुन्नेमा ज्ञानजी हुनुहुन्छ अनि मेरो मेन्टर चाहिँ रेशमाजी हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँग बुझिसकेपछि मैले तुरुन्तै चाहिँ यस पनि भनेन होइन। यो कुरा बुझ्नु पऱ्यो के हो त वास्तविक चाहिँ यो फसाउनै आएको हो कि भन्ने पनि लागेको थियो पहिला सुरुमा। सबलाई आउने कुरा त्यही हो, फसाउन आएको हो यो चाहिँ नि, अब अरूलाई चाहिँ फसाउने आफू अगाडि बढाउने यस्तो खालको चाहिँ नि पक्कै पनि हो भन्ने लाग्ने मनमा सबै कुरालाई सबैलाई भनेर आउँछन् होइन। अहिले पनि मान्छेहरूलाई यो झट्टै यसमा विश्वास नगर्ने कारण पनि त्यही छ कि यो के हो त, मान्छेहरूले सुन्छन् बुझ्छन्, धेरै कुराहरू बुझिरहेछन् तर पनि आउन सकिरहेका छैनन्। यो कारण खास कुरा के भने होइन, हाम्रै परम्परा कुराहरू पहिलेकै चाहिँ नि बिजनेस गर्नुपर्छ अथवा कम्पनी गर्नुपर्छ, यो के हो के नयाँ कुरा भनेर नबुझेर मान्छेहरू यसमा छिर्न सकेका छैनन् होइन। मैले छिरिसकेपछि यसमा बुझिसकेपछि यो कुरा एकदम आत्मविश्वास साथ अगाडि बढ्यो भने गर्न सकिन्छ, गर्ने कुरा हो, हाम्रो लागि हो, सहिलेसँग गर्न सकिने आधिकारिक हो भन्ने कुराहरू मैले बुझिसकेँ। त्यसकारण चाहिँ नि जो बुझ्नु भएको छैन नि, जो चाहिँ नि परम्परागत रूपमा कम्पनीमै काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ नि यो यसमा नबुझेर नछिर्न सक्नुभएको हो। अब तपाईँले बुझ्नुहोस् कि यो हामीले एयरलाइनको अथवा आफ्नो कम्पनीमा मात्रै अगाडि काम गऱ्यो भनेपछि त्यो कम्पनीले तपाईँ कुन दिन फायर हुनुहुन्छ थाहा छैन। तर यो बी सेसनको अथवा यो बी लाइनको चाहिँ यो बिजनेस अथवा साइड बिजनेस हामीले गर्नै पर्छ, ताकि आफू सेक्योर हुनुको लागि, आफ्नो चाहिँ नि बिजनेस कन्टिन्यू भइराखोस् भन्नको लागि हामीले यो लाइनको चाहिँ अथवा साइड बिजनेस हामीले गर्नैपर्छ। साइड बिजनेस भनेको मैले गरिरहेको अथवा हामीले गरिरहेको अनलाइन डिजिटल बिजनेस यो आफ्नै बिजनेस हो, आफ्नै कम्पनी हो। यसबाट चाहिँ नि कसैले हटाउला भन्ने छैन। आफ्नै स्केड्युलमा चल्ने कम्पनी हुनाले ढुक्कसँग कोही चाहिँ नि यसमा चाहिँ जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। मैले गत 10 वर्षदेखि नै धेरै कम्पनीहरू चेन्ज गरेर आइरहेको छु। कहिले कता गरिरहेको छु, कहिले यो हुन्छ कि त्यो हुन्छ कि भन्यो, यति के अरे 8 घन्टा गरेर हुन्छ कि 16 घन्टा गरेर हुन्छ कि होइन, अथवा ओभर गरेर हुन्छ कि अथवा केही गरेर हुन्छ कि होइन। त्यस्तो कुराहरू गर्दै गर्दै पनि मलाई गाह्रो गाह्रो भइरहेको थियो। तर यो अनलाइन डिजिटल बिजनेसलाई एमाजोन खालको बिजनेस फेला पाइसकेपछि यसले मलाई राम्रो खालको अवसर दिएको छ। यसले यो बिजनेसको कुरा मात्रै होइन, यसले चाहिँ नि धेरै कुरा शिक्षावर्धक कुराहरू, एजुकेसनल कुराहरू पनि दिइराखेको छ। कसरी चाहिँ नि हामीले यसमा चाहिँ राम्रो आफ्नो पोस्ट बनाउने, कसरी चाहिँ हाम्रा कुराहरू राख्न सक्ने आफ्नो ठुलो ग्रुपमा। यो ग्रुप मात्रै होइन, हामी 200, 300, 400 ग्रुपमा पनि हाम्रो आफ्ना चाहिँ जिज्ञासाहरू राख्न सक्छौँ, आफ्नो चाहिँ आफ्ना भावनाहरू राख्न सक्छौँ, आफूलाई परेका बिजनेसमा नबुझेका कुराहरू सोध्ने, बुझ्ने, 24 घन्टा हामीले बुझ्न सक्छौँ। यस्तो खालको अद्भुत खालको बिजनेस हामीले फेला पारेका छौँ। कोही पनि साथीहरू जोडिन चाहनुहुन्छ भनेपछि यस्तो खालको बिजनेस कहीँ पनि हुँदैन। अरू बिजनेसमा चाहिँ नि अब मान्छे राख, स्टोर खोल, होइन, त्यस पछाडि सामान सकियो थप, फेरि चाहिँ फेरि मगाऊ, अनि कता ट्रान्सफर, कता हरायो, के गर्यो, होइन, यस्ता कुराहरू धेरै झन्झट छ। तर अनलाइन डिजिटल बिजनेसमा केही छैन। जस्ट तपाईँ चाहिँ नि आफ्नो कुराहरू राख्नुहोस्, आफ्नो चाहिँ ट्रेनिङ। यसले चाहिँ नि सबभन्दा पहिले त ट्रेनिङ दिन्छ। ट्रेनिङमा चाहिँ नि राम्रो कुराहरू सिक्दै जाने, त्यसमा भनेका कुराहरू फलो गर्दै गयो भनेपछि यही नै सबभन्दा महत्त्वपूर्ण कुरा के भनेपछि ज्ञान लिने। ज्ञान कुराहरू आफूले सिक्यो भनेपछि अरूलाई पनि यसरी भन्न सकिन्छ कि आफ्नो कुराहरू जति आफूले ज्ञान लिन सक्यो, त्यति चाहिँ अरूलाई दिन सक्यो भनेपछि आफ्नो बिजनेस बढ्दै जाने हो। ताकि आफ्नो चाहिँ त्यो खरिद बिक्री गर्ने कुरा केही पनि छैन यसमा, होइन। कुनै पनि सामान किन्ने, लिने, कसैलाई दिने, कसैलाई यो किन्दै हो है भन्ने केही पनि छैन। जस्ट आफ्नो चाहिँ सिप देखाउने, आफ्नो चाहिँ ज्ञान अगाडि बढाउने र आफ्नो ज्ञानहरू बाँड्दै जाने कुराहरू मात्र छ यसमा। यसैलाई चाहिँ के अरे प्रवर्धन गर्दै जाने अथवा अगाडि बढाउँदै जाने हो भनेपछि यो बिजनेसमा सजिलैसँग गर्न सकिन्छ। ताकि धेरै स्किल पनि चाहिँदैन। जस्ट मैले के जानेको छु त? जस्ट कम्प्युटर चलाउन जानेको छु, अनि मोबाइल चलाउन जानेको छु, अनि फेसबुक चलाउन जानेको छु। एकजना साथीले भन्नुहुन्थ्यो, टक्क चाहिँ नि के अरे, निलो दाब्यो अन हुन्छ, रातो दाब्यो अफ हुन्छ, होइन। त्यस्ता कुराहरू मात्रै जाने पनि पुगिहाल्यो, होइन। यसमा केही गर्नु पर्दैन। जस्ट आफ्नो बोल्ने भाषा चाहियो। बोल्नै सकेन, इङ्ग्लिस जान्नुपर्छ भन्ने छैन, नेपालीबाट पनि छ सिस्टमहरू। अनि बोलेरै चाहिँ नि भोइस मेसेज पनि गर्न सकिने भयो यो बिजनेस। ओ साथी, म त यहाँ छु है, म यसो गर्दैछु, म बिजनेस गर्दैछु अथवा म फलाना ठाउँमा बसेको छु, यति मात्रै पुगे पनि हुन्छ, होइन। यस्ता बिजनेसहरू यति सजिलो, सजिलैसँग गर्न सकिने, जहाँ पनि गर्न सकिने, संसारभरि। फेरि यो त बिजनेस कस्तो खालको बिजनेस रहेछ भने आफू मजासँग सुतिया छ, बिजनेस चलिरहेछ। आज चाहिँ हामीले के अरे यो अटोमेसन सिस्टममा चल्ने हुनाले आज दिनभरि मलाई फुर्सद छ, तिन चारवटा चाहिँ पोस्टर बनाएर राख्यो, राति 1 बजे, 2 बजे त्यो आफै बिजनेस चल्छ। त्यस्तो खालको बिजनेस कहाँ पाउनु, होइन र? यो नबुझेर मान्छेहरूले नथाहा पाएर अब अनेक खालका पोस्टमा कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, होइन, आइटीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि बिहान बिचरा 4 बजे जानुहुन्छ, कोही कोही राति 10 बजे, 11 बजेसम्म, कोही रातभरि काम गर्नुहुन्छ र टायर भएर मेरो ढाड दुख्यो, के दुख्यो, खुट्टा दुख्यो, खुट्टा सुन्नियो, यस्ता कुराहरू, होइन, उहाँहरू त्यसै अल्मलिनु भएको छ, होइन। यो कुरा नबुझेर धेरैजनालाई थाहा छैन कि यो अनलाइन डिजिटल बिजनेस एउटा जीवनलाई लाइफस्टाइल चेन्ज गर्ने यो बिजनेस हो भन्ने कुराहरू थाहा छैन, होइन। यी कुराहरूले गर्दा चाहिँ नि उहाँहरू आउन सक्नु भएको छैन। पक्कै पनि यो हाम्रो लाइभ सुनेर तपाईँ बस्नु भएको छ, सुनिरहनु भएको छ भने तपाईँ नझुकिनुहोस्। पक्कै पनि तपाईँ ढिला नगर्नुहोस्। आज ढिला गर्नुभएपछि अब यो पक्कै पनि तपाईँ पछि पर्नुहुन्छ। जति सक्दो छिटो तपाईँ चाहिँ जोइन गर्नुभयो भने तपाईँको भविष्य पक्कै पनि छिटै उज्यालो हुनेछ भन्ने कामना गर्छु। हस्, thank you अहिलेलाई।
ल, दीर्घ दाइलाई धेरै धेरै धन्यवाद है। एकदमै सटिक एन्सर दिनुभयो, किनभने धेरै मान्छेहरूलाई यो बिजनेसको बारेमा भित्री कुराहरू थाहा नभएर पनि उहाँहरू आउनु भएको छैन, होइन। यो बिजनेस चाहिँ के हो, स्क्याम हो कि यो कस्तो हो, अनलाइन बिजनेस भनेपछि, होइन, धेरैजना चाहिँ पहिला नै स्क्याममा परिसकेको हुँदा चाहिँ यो बिजनेसको बारेमा उहाँहरूले थाहा नपाएर पनि अथवा आउन चाहेर पनि उहाँहरू आउनु भएको छैन। त्यही भएर पनि त्यस्तो चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हाम्रो दीर्घ दाइले राख्नुभयो। यही प्रश्नलाई चाहिँ अलिकति बेग्लै ढङ्गले चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ र किन चाहिँ मान्छेहरूले अनलाइन बिजनेस गर्दैन होला अथवा उहाँहरू चाहिँ एउटै जबमा चाहिँ किन उहाँहरू परिरहेको छ, होइन, एउटै कम्पनीमा, होइन, आफू चाहिँ, होइन, 60-65 वर्षसम्म काम गर्छ, किन होला भन्ने चाहिँ तपाईँलाई लाग्छ? हाम्रो महेश्वरजीलाई यही क्वेसनमा चाहिँ थोरै प्रकाश पारिदिनु हुनको लागि अनुरोध गरेँ।
Thank you, thank you once again. हाम्रो दीर्घ दाइले त एकदम सबै लय मिलाएर सबै भनिदिनु भयो। मलाई त थोरै थोरै मात्र चाहिँ जानकारी छोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। सो मान्छेहरू चाहिँ के भन्यो भन्दाखेरि नि, मान्छेहरू एकदमै कम्फर्ट जोनमा बस्न चाहन्छ। त्यस कारणले चाहिँ सकेसम्म आफ्नो माइन्डसेट कस्तो हुन्छ, सेक्युरनेसको माइन्डसेट हुन्छ। सो सेक्युरनेस माइन्डसेट भइसकेपछि चाहिँ कस्तो भन्दाखेरि म काम मात्र गरौँ, जब मात्र गरौँ, जबले पैसा आइहाल्छ, त्यति भए भइहाल्यो नि भन्ने कुरा। त्यो कारणले गर्दाखेरि मान्छे आउन चाहँदैन। अर्को भनेको चाहिँ फियर, के डर के भने सायद मैले केही बिजनेस गरिहालेँ भने म सायद लस होला कि होइन, पैसा खतम होला कि, या त मान्छेले ग्यारेन्टेड रिजल्ट त आउँदैन नि बिजनेसमा। तर त्यो ग्यारेन्टेड रिजल्ट नआउनुको कारण पनि छ, किन भन्दाखेरि आफ्नो बिजनेस हुँदाखेरि चाहिँ मान्छेले त्यति मेहनत गर्दैन, तर 10 to 5 गर्ने भयो भने चाहिँ आफ्नो मेहनत गरेर 8 घन्टाको ठ्याक्क पैसा आउँछ, यति भएर म पैसा पुगिहाल्छ नि भन्ने कुराको त्यो चाहिँ अर्को एउटा अघि मैले भने चाहिँ कम्फर्ट होइन। अनि ल्याक अफ नलेज पनि हो सबैभन्दा ठुलो कुरा चाहिँ। ल्याक अफ नलेज कस्तो भनेर भन्दाखेरि तपाईँ कुनै पनि चिजको बारेमा बिजनेस गर्ने भनेको चाहिँ तपाईँले नलेज राख्नुपर्ने हुन्छ, धेरै जिज्ञासा राख्नुपर्ने हुन्छ होइन। त्यो ल्याक अफ नलेजको कारणले गर्दाखेरि पनि आज म सेफ भइसकेपछि मैले चाहिँ सेफको मात्र काम गरेर भएन नि, बिजनेस गरिसकेपछि मलाई त एकाउन्टको सम्बन्धी आइडिया चाहियो, मलाई त बिजनेस सर्भिस सम्बन्धी आइडिया चाहियो, फ्रन्ट अफ हाउस सम्बन्धी आइडिया चाहियो। सिन्स म यो बिजनेसमा लागिरहेको 26 वर्ष भइसक्यो, मैले नेपालमा चाहिँ 3टा रेस्टुरेन्ट ओपन गरेँ, 3टा रेस्टुरेन्ट नै राम्रोसित चलाइरहेको थिएँ। तर समयको कुरा के भयो भन्दाखेरि त्यो बेला चाहिँ राम्रैसँग रेस्टुरेन्ट चलिरहेको ठाउँ पनि हामीले बन्द गर्नु पर्यो। किन भनेर भन्दाखेरि त्यो बेला चाहिँ जहिले पनि हडताल, जहिले पनि यो, जहिले पनि त्यो, कहिले के नभएर कहिले के नभएर त्यो रिस्क भयो नि होइन। त्यस कारणले गर्दाखेरि मान्छेहरूले बिजनेस गर्न नचाहनुको कारण त्यो पनि हो कि रिस्क। मैले त 3टा रेस्टुरेन्ट चाहिँ बन्द गर्नु पर्यो त्यो अवस्थामा, त्यो भनेको ठुलो रिस्क हो नि होइन। त्यस कारणले त्यो पनि हो। ल्याक अफ नलेज चाहिँ मैले यसरी बुझाउँछु कि मैले पो सबै जानकारी लिएँ, 26 वर्षको मेरो एक्सपिरियन्सले चाहिँ सबै जानकारी लिएर मैले गरेँ। तर कोही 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 मान्छेले चाहिँ यसको बारेमा त्यति धेरै जानकारी हुँदैन, एउटा मात्र नलेज हुन्छ, त्यति धेरै नलेज हुँदैन। एटलिस्ट मैले अलिअलि पढाए भएर त्यो चिज गर्न सकेँ होइन। अघि मैले अर्को कुरा चाहिँ के भन्छ भने कम्फर्ट जोन मैले अघि नै भनिहालेँ। कम्फर्ट जोन मलाई त 10 to 5 duty गरिसकेपछि अरू बेला त आनन्दसँग घरमा गएर बसिरहेको छु, आनन्द भइहाल्यो नि भन्ने कुरा टाइपको होइन। अनि अर्को कुरा चाहिँ के भने सोसाइटीको प्रेसर पनि हुन्छ कि मान्छेहरूको सोसाइटीमा चाहिँ म यस्तो मान्छे, म कहाँ त्यो फेरि अर्को काम गर्न सक्दिनँ, म पढ्दैन, गर्नै पर्दैन नि भन्ने एउटा सोसाइटीको प्रेसर। अनि मान्छेहरू चाहिँ अर्को सबैभन्दा मैले जहिले पनि भन्ने गर्छु, प्लान बीको चाहिँ मान्छेहरूलाई नलेज नभएर पनि हो कि प्लान बी किन चाहिन्छ भन्ने कुरा चाहिँ नलेजै नभएको कि। So that's also another important thing. So तपाईँको क्वेसन अनुसार चाहिँ मान्छेले किन गर्दैन त भन्दाखेरि यही यो सबै मिक्सअप भइसक्यो तपाईँको चाहिँ। मैले मान्छेहरूले गर्न नचाहनुको कारण के हो ल, अनि मान्छेले जबै मात्रै गरिराख्नुको कारण के हो, त्यो हो। खास चाहिँ यी दुवै चिजको के गर्न चाहने र नचाहनु बिचमा चाहिँ अन्तर त्यो हो। त्यस कारणले मान्छेले चाहिँ आजको दिनमा डिजिटल बिजनेसलाई चाहिँ डिजिटल बिजनेस मात्र नभइकन कुनै पनि नयाँ बिजनेस गर्नको लागि मान्छेहरू हिचकिचाउनुको कारण चाहिँ त्यो हो। As a kind of doubt हुन्छ कि। अनि अझ झन् त अझ डिजिटल बिजनेस भनिसकेपछि you might know, you might not know, 70% त हामीले थाहै छैन, 30% चाहिँ अलिअलि जाने छ जस्तो लाग्छ, तर फेरि मैले के गर्न सक्छु र भन्ने कुरा फेरि डाउटनेस भयो नि। त्यस कारणले पनि मान्छेहरूले चाहिँ यो यही चिज गर्छु भन्ने चाहिँ डरको कारणले पनि। सो म यहाँनिर चाहिँ अर्को कुरा थपिहाल्छु के भन्दाखेरि जो पनि हामीलाई अहिले लाइभमा हेरिराख्नु भएको छ, हाम्रो ज्ञानजीको या त हाम्रो दीर्घ दाईको या त हाम्रो सोमनाथजीको फलोवर्सहरू हुनुहुन्छ या त फ्रेन्ड्स एन्ड फ्यामिलीहरू हुनुहुन्छ, केही कुरामा डाउट छ भने होइन यो बिजनेस भनेको के गरिरहेछ हौ भन्ने कुरा चाहिँ जानकारी लिन चाहनुहुनुहुन्छ भने अलिकति इन्ट्रेस्ट मात्र जाग्यो भने 0.5% मात्र इन्ट्रेस्ट जागे तापनि तपाईँले रिस्क लिन चाहिँ कोसिस गर्नुहोस्। के रिस्क भन्दाखेरि पैसाको रिस्क होइन, नलेजको रिस्क। नलेज लिनुपर्छ कि पर्दैन भन्ने रिस्क चाहिँ लिनुहोस्। म त जहिले पनि भन्ने गर्छु, पैसा भनेको तपाईँको पछि पछि दौडिन्छ कि। तपाईँ जब नलेजको भोकको हुन्छ, नलेज जब तपाईँ भोक हुन्छ, त्यसपछि नलेज पाइसकेपछि पैसा त त्यत्तिकै आउँछ कि। That's what I always say. त्यस कारणले जो पनि हामीलाई हेरिराख्नु भएको छ, if you feel like to होइन to learn something new things, हाम्रो यहाँ सबैको वेबसाइट छ, हामी सबैलाई चाहिँ तपाईँ रिच आउट गर्नु सक्नुहुन्छ, हाम्रो फेसबुकको मार्फतबाट पनि रिच आउट गर्नु सक्नुहुन्छ। तपाईँहरूले जहाँबाट गरे पनि तपाईँहरूले यो बिजनेस गर्नै पर्छ भन्ने आवश्यकता छैन। Just have a look, research गर्नुहोस्। यही हो मेरो चाहिँ सल्लाह। यति भन्दै तपाईँलाई फेरि मैले यस्तै चाहिँ तपाईँलाई दिएँ है त हजुर।
ल, धेरै धेरै धन्यवाद है। अब हामीले चाहिँ पक्कै पनि थाहा भइसक्यो, कसैले चाहिँ एकदमै डाउट भएर, अरूको चाहिँ ल्याक अफ नलेज भएर र अरूले चाहिँ सक्सेस हुन्छ कि हुँदैन यो बिजनेसमा भन्ने कुरा लिएर अनि अरू चाहिँ आफ्नै कम्फर्ट जोनमा बसेर चाहिँ बिजनेस गर्न चाहने हुँदाखेरि चाहिँ, आफ्नै जब गरिराख्ने चाहना हुँदाखेरि पनि उहाँहरू चाहिँ त्यो त्यो कुराबाट चाहिँ पछि हट्नु भएको छ भन्ने कुरा चाहिँ हाम्रो महेश्वरजीले भन्नुभयो। त्यस्तै चाहिँ सोमजीलाई चाहिँ म भन्न चाहन्छु, के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले पनि त अब होइन उबर 8-9 वर्ष गर्नुभयो, तर अहिले आएर होइन, पहिला चाहिँ तपाईँलाई त्यस्तो फिल भएन, तर अहिले आएर चाहिँ किन चाहिँ तपाईँलाई चाहिँ अरू नै तपाईँको चाहिँ इन्कम अफ स्ट्रिम पनि चाहिन्छ भन्ने जस्तो तपाईँलाई चाहिँ लाग्यो? म्युट हुनुहुन्छ तपाईँ, अनम्युट गर्नु। सोमनाथजी, अनम्युट गर्नुहोस्।
धन्यवाद ज्ञानजी, तपाईँले मलाई चाहिँ थोरै बोल्ने मौका दिनुभएकोमा। धेरै कुरा त मेरो दुईजना वक्ताहरूले राखि नै सक्नु भएको छ, किनकि यो बिजनेस किन र के को लागि भनेर। र हजुरले सोध्नुभयो कि 8 वर्षसम्म चाहिँ उबर चलाउनु भयो, त्यतिखेर चाहिँ तपाईँले किन सक्नु भएन, ए सोच्नु भएन र अहिले आएर चाहिँ तपाईँले प्लान बी या यो बिजनेसको बारेमा चाहिँ किन सोच्नुभयो भनेर भन्ने कुरा गर्नुभयो। वास्तवमा मैले प्लान बीको बारेमा मैले नसोचेको होइन, किनकि अहिलेको सिचुएसन हेर्ने भने हाम्रो जेनेरेसन चाहिँ कन्टिन्यू परिवर्तन भइराखेको छ। किनकि 10 वर्ष अगाडि र आज कम्पेयर गर्ने भने अहिले यो समय कति अगाडि छ त। अबको हाम्रो प्लान भनेको चाहिँ 10 वर्ष पछाडिलाई सोचेर बढ्नुपर्छ जस्तो लाग्यो। र यो बिजनेसहरूको बारेमा मैले खोजी पनि नगरेको होइन, कहिले जहिले पनि म चाहिँ आफ्नो मेरो सेक्युरको बारेमा सोच्ने गर्थेँ क्या जहिले पनि, किनकि म एज अ ड्राइभर हो। ड्राइभरको अब कति रिस्क हुन्छ भन्ने कुरा त त्यो ड्राइभर गर्नेलाई मात्रै थाहा हुन्छ नि त, किनकि हरेक पाइलामा चाहिँ मेरो रिस्क के छ। मैले चाहिँ जहिले पनि ब्याकअपमा के सोच्ने गर्थेँ भने, ओ मैले बाई the way मेरो फ्यामिलीलाई के भइ भइ मलाई के भइदिइहाल्यो भने मेरो दुईवटा बच्चा मेरो या मेरो फ्यामिलीलाई चाहिँ के हुने हो कि, कसरी चाहिँ उनीहरूको जीवन चल्ने हो भन्ने मैले जहिले पनि सोच्ने गर्थेँ। अब अलिकति लामो हुनसक्छ मेरो, थोरै म हिस्टोरीमै जान्छु। त्यो हुनाले मैले खोज्ने क्रममा चाहिँ मैले क्रिप्टो मार्केटमा मैले एकदमै ठुलो एमाउन्ट पनि गुमाउन पुगेँ, किनकि त्यो मैले इन्भेस्ट गरेको पैसाले चाहिँ मेरो फ्यामिलीलाई मलाई बाई the way के भइदिइहाल्यो भने पनि मेरो ब्याकअप हुन्छ भन्ने मेरो मनसायले चाहिँ मैले त्यो इन्भेस्ट गरेँ, तर मैले सबै कुरा डुबाएँ। र यो अनलाइन डिजिटल बिजनेसको बारेमा पनि 2019मा मैले जुन आज हाम्रो लाइभ जस्तै अब यो बिजनेसमा आबद्ध नभएका साथीहरूले हेरिराख्नु भएको छ, त्यस्तै मैले पनि देख्ने गर्थेँ। तर मैले ट्राई पनि नगरेको होइन, दुई तिन ठाउँमा इमेल हालेर पनि ट्राई गरेँ, कसैले चाहिँ अब त्यो इमेलको रिप्लाई नगरिदिने, अब कसैले नगरे। अन्तिममा मेरो कोच पनि हुनुहुन्छ ज्ञान सर, उहाँ मार्फत चाहिँ अब यो बिजनेसमा आबद्ध हुने मौका पनि पाएँ। तर अनि मैले खोज्ने क्रममा यो बिजनेसलाई चाहिँ मैले पहिलो सुरुमा किन ट्रस्ट गर्न सकिनँ भने, अब एज अ क्रिप्टो पनि अनलाइनै हो, त्यसमा मैले अलरेडी डुबाइसकेको छु, ह्युज एमाउन्ट मैले त्यसमा डुबाइसकेको छु। अनि यो बिजनेसप्रति चाहिँ मैले विश्वास गर्न सकिनँ। तर वाचिङ ब्याक वाचिङ ब्याक हुँदै म गएँ, लगभग अब यो 2025को अन्तिममा चाहिँ यो बिजनेसमा जोइन भएँ। यो बिजनेसमा जोइन हुनुको मुख्य कुरा चाहिँ अघि नै भनिसक्नुभयो हाम्रो मानेश्वर सरले, एज अ मनी मात्रै होइन कि हामीहरूले चाहिँ अब स्किलहरू सिक्नुपर्छ। जब हामीसँग चाहिँ स्किल छ भने पैसा हाम्रो पछाडि त्यसै दौडिन्छ भनेर भनिसक्नु वास्तवमा त्यो सत्य हो, किनकि हामीसँग एउटा मात्रै नलेज वा come home, sleep 6-5 hour, after go back the 12 hour working, त्यसले हाम्रो लाइफ चल्दैन हो। अहिले झस्स सोच्दाखेरि त हो चलेको छ, किनकि अब साउको काममा गरिन्छ, महिनामा पे आउँछ, हाम्रो घरबार दुःख सुख चल्छ। तर हामीले यो सोचेको हुँदैनौँ कि बाई the way भोलि म बिराम परेँ भने र म चाहिँ लङ टाइम चाहिँ म बेडमा बस्नु पऱ्यो भने के त्यो मैले काम गरिरहेको जबबाट चाहिँ मलाई अवश्य पैसा आउँछ र मेरो उपचार हुन्छ, मेरो फ्यामिली परिवार चल्छ त भन्ने चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। मैले पनि त्यही सोच्ने गर्थेँ, उबर चलाउँथेँ। अब उबरबाट अब बेनिफिट छैन, किनकि त्यो त एज अ म बोस जस्तै हो, मैले काम गरेँ भने आउँछ, काम गरेँ भने आउँदैन। मैले त्यतिखेर चाहिँ दिमाग लाउँथेँ कि अब मेरो ब्याकग्राउन्डमा भोलि मलाई केही भइदिइहाल्यो भने पनि मलाई सपोर्ट गर्ने चाहिँ केही हुनुपर्छ जस्तो लाग्थ्यो। त्यही कारणले चाहिँ म हरेक दिन खोज्ने गर्थेँ कुन कुराले चाहिँ मलाई सपोर्ट गर्न सक्छ त फ्युचरको लागि। या चाहिँ हाम्रो पावर हामीलाई केही नहुन्जेल त हामीलाई केही पनि हुँदैन, हामी बलवान छौँ, हामी जे पनि गर्छौँ भन्ने हामीले सोचेको हुन्छ, तर वास्तवमा त्यो कहिल्यै पनि लागु हुन सक्दैन, किनकि हाम्रो जीवन भनेको एकदमै कच्चा छ। अहिले म यहाँ बोलिराखेको छु, 5 मिनट पछाडि मलाई जे पनि हुनसक्छ। फ्युचर भनेको चाहिँ मलाई चाहिँ लाग्छ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ यो बिजनेसलाई पाउनु भनेको चाहिँ म एकदमै प्राउड फिल गर्छु, किनकि आज मैले चाहिँ म जस्तो व्यक्तिले पनि सिक्न सक्ने रहेछु नि त, म जस्तो व्यक्ति पनि यतिको बोल्न सक्ने हुँदो रहेछु नि त। तर यो बिजनेसमा आउनुभन्दा अगाडि म यसरी बोल्न सक्दैन थिएँ पहिलो कुरो त। अब इङ्ग्लिसको कुरा आउँछ, किनकि सबैलाई चाहिँ आज चाहिँ जति पनि यो बिजनेसबाट बाहिर जतिजनाले पनि वाच गरिराख्नु भएको छ, कतिलाई चाहिँ अब इङ्ग्लिसको कारणले पनि ओ सबै अब हाम्रो पोस्ट चाहिँ केमा गइराखेको हुन्छ भने इङ्ग्लिसमा गरिरहेको हुन्छ, त्यो कारणले पनि कतिलाई चाहिँ बाधक भइराखेको जस्तो छ जस्तो लाग्छ। किनकि वा इङ्ग्लिस हो पो, यो त सबै यो बिजनेस त इङ्ग्लिस गर्नेलाई मात्रै पो गर्ने पो हो कि भन्ने पनि सोचिराख्नु भएको जस्तो लाग्छ। वास्तवमै भने यो बिजनेस गर्नलाई चाहिँ हामीले आफ्नो भाषा मात्रै बोल्न सकिन्छ भने पनि गर्न सकिने रहेछ भन्ने चाहिँ म एउटा उदाहरण हो, किनकि म इङ्ग्लिसमा एकदमै लेस पर्सन हो। त्यही भएर पनि र अब जीवनलाई केही बदल्नु छ भने हामी अवश्य पनि बदलिनुपर्छ, किनकि अब यो डिजिटल युग हेर्नुहोस् त, अब हिजो अस्ति आएको एआईले संसार खाइसकेको छ। अब अहिलेको सिचुएसन हेर्नु त, अहिले कति तनावपूर्ण छ संसार हेर्नु त, लडाइँको लडाइँ, मान्छे जबलेस भएको भई हो कि होइन? त्यसैले गर्दा पनि त्यो फुलफिल गर्नको लागि चाहिँ यो अनलाइन डिजिटल बिजनेसले चाहिँ रिकभर गरिरहेको छ। आज हामी लाखौँमा हामी यो बिजनेसमा आबद्ध भएर काम गरिरहेका छौँ, किनकि धेरैको फ्युचर यसले सफल बनाइसकेको छ। र हामीले चाहिँ प्लान ए को बारेमा मात्रै सोचेर अगाडि बढिरहेका हुन्छौँ। जब हामीलाई अगाडि गएर झ्याप्प ब्रेक लाग्छ तब मात्रै हामी झसङ्ग हुन्छौँ, हो मेरो त सिद्धियो, अनि हामी भोलि अरूलाई हात फैलाउन थाल्छौँ, मलाई सहयोग चाहियो, मलाई हेल्प चाहियो। त्यो भन्नुभन्दा आजै चाहिँ हामी सोचेर अलिकति त्यही अनुसारले गऱ्यौँ भने फ्युचरको लागि हामीले कसैसँग हात खडा गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ वास्तवमै पनि हाम्रो जीवन भनेको एकदमै कच्चा छ, त्यसैले गर्दा अलिकति सोच्नुपर्छ। अब चाहिँ हाम्रो प्लान एले मात्रै हाम्रो भविष्य चाहिँ चल्नेवाला छैन होला, 2-4 वर्ष चल्ला, अबको 5-10 वर्ष पछाडि चाहिँ यो डिजिटलाइज संसारै डिजिटलाइज हुनसक्छ। त्यसैले गर्दा पनि हामीहरूले चाहिँ अब अघि भनिसक्नुभयो स्क्याम भन्ने हो, वास्तवमै पहिलोचोटि मैले पनि त्यही सोच्थेँ, तर जब यो बिजनेसमा आइसकेपछि चाहिँ यो बिजनेस के रहेछ भन्ने मौका बुझिसकेपछि मात्रै मान्छेलाई ओ यो बिजनेसमा आउन चाहिँ मैले ढिलो गरेँ। अहिले म सोच्ने गर्छु कि त्यो 19मै म जोइन भइदिएको भए आज म चाहिँ रिटायरमेन्ट लाइफ चाहिँ लग्जरी लाइफ जिउने रहेछु जस्तो लाग्छ, किनकि मेरो 5 वर्ष त मैले त्यतिकै वेस्ट गरेँ नि त, त्यो हेर्दा वाच ब्याक गर्दा गर्दै। त्यही भएर जति पनि साथीहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने तपाईँहरूले कुनै पनि चिज गर्नु छ भने रिस्क त लिनै पर्छ, किनकि तपाईँ रेस्टुरेन्ट खोल्नुहोस्, स्टोर खोल्नुहोस् या कुनै पनि बिजनेसमा लगानी गर्नुहुन्छ भने तपाईँले रिस्क लिनै पर्छ। तर यो हाम्रो बिजनेसमा यति चाहिँ भन्न सक्छु कि हाम्रो चाहिँ थोरै रिस्क, सानो रिस्क, यसमा लगानी डुब्ने चान्स धेरै कम छ। तर अब कुन अवस्थामा चाहिँ तपाईँ डुब्न सक्नुहुन्छ भने तपाईँ बिजनेसमा आउनुभयो, ओ सुतेर मलाई पैसा फल्छ भनेर सुत्नु भने अवश्य पनि हुँदैन, किनकि तपाईँले गर्नै पर्छ। र तपाईँलाई ज्योतिष हेराउनु भयो, ओ तपाईँ त कति भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँसँग त पैसै पैसा आउँछ, तर तपाईँ त्यही दिनदेखि सुत्नुहोस् त ओछ्यानमा, ज्योतिषले भने जस्तो हुन्छ हुँदैन। तर ज्योतिषले भनेअनुसार तपाईँले मेहनत गर्न थाल्नु भने अवश्य पनि तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। म चाहिँ त्यो टाइपमा चाहिँ विश्वास गर्छु, जब हामी मेहनत गर्न सक्छौँ भने अवश्य पनि हामी सक्सेस नहुने भन्ने संसारमा हेर्नु त यो ल्यापटप मान्छेले बनाएको, तर हामीलाई चलाउन आउँदैन। अब प्लेन हेर्नु, आकाश भुइँमा बसेर आकाशमा उड्छ, त्यो पनि व्यक्तिले बनाएको, तर हामीहरूलाई चलाउन आउन। तर हामीहरूले प्रयास गऱ्यौँ भने त त्यो अवश्य पनि हामी पनि सक्छौँ नि त, ती मान्छेले नै चलाइरहेका छन्, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। र यो यति भन्दै यो मेरो भनाइ जे जस्तो भए नि यहीँ अन्त्य गर्न चाहन्छु र फेरि यो मेरो भनाइ चाहिँ यहीँ होस्टलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। एकदमै सान्दर्भिक कुरा गर्नुभयो। हामीले चाह्यो भने, हामीले गर्न खोज्यो भने नहुने संसारमा केही पनि छैन, होइन? त्यही प्लेन हो, त्यही रकेट हो, होइन? धेरै मान्छेले, होइन, एलन मस्कलाई मूर्ख भनेको थियो, पागल भनेको थियो, होइन? ए, यो त बौलायो भनेको थियो, किनभने उसले चाहिँ स्पेसमा रकेट पुऱ्याएर उसले चाहिँ फर्काउँछु भनेर नासालाई च्यालेन्ज गरेको थियो। उसले उसको सोच, उसको ड्रिम, उसको चाहिँ, होइन, चाहनाले उसले आज, होइन, संसारलाई चकित बनाइदिएको छ। जहाँ, होइन, अर्बिटमा गएको जुन चाहिँ रकेटलाई उसले के जस्ताको तस्तै कुशल रूपमा पृथ्वीमा झारेको छ भनेपछि, होइन, हरेक कुराहरू सम्भव हुन्छ जबसम्म चाहिँ तपाईँसित ड्रिम हुँदैन, जबसम्म चाहिँ तपाईँले चाहिँ तपाईँको इच्छा हुँदैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न संसारमा। तपाईँले इभन तपाईँलाई भरे राति म चाहिँ, होइन, खसीको मासु खान्छु भन्ने तपाईँको इच्छा छैन भने तपाईँले त्यो पनि पाउनुहुन्न। भनेपछि हरेक कुराहरू तपाईँको इच्छा, तपाईँको ड्रिममा भर पर्छ, होइन? तपाईँले सोच्नुभयो, तपाईँले चाहिँ म आज गएर चाहिँ केही कुरा गर्छु भनेर तपाईँले सोच्नुभयो भने अवश्य पाउँछ, होइन? अवश्य गर्न सक्नुहुन्छ। त्यस्तै हो हाम्रो बिजनेसमा पनि तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँहरू यो बिजनेसमा आएर, होइन, धेरै मान्छेहरू चाहिँ सफल हुन्छ त? हुँदैन। किन हुँदैन, सफल हुँदैन भने उहाँहरूले अरूको कुरा सुन्नुहुन्छ, अरूको कुरा गर्नुहुन्छ, होइन? ऊ सफल भएन, यस्तो ऊ सफल भएन, किन सफल भएन त, होइन? त्यहाँनिर त्यो कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्न के, होइन? त्यो कुरा चाहिँ उहाँहरूले हेर्नुहुन्न। जुनै पनि बिजनेस गर्नुहोस्, जब गर्नुहोस्, यदि तपाईँले जब गर्दा पनि तपाईँ चाहिँ एउटा कुकिङमा तपाईँ जब गर्नुभएको छ, तपाईँले मन नलगाइकन तपाईँले पकाउनु भयो भने त्यो मिठो हुन्छ त? मिठो हुँदैन, पक्कै मिठो हुँदैन र तपाईँलाई बोसले फायर गर्छ भने। तर हाम्रो बिजनेसमा त्यस्तो होइन। तपाईँले चाहिँ, होइन, सिक्दै जान सक्नुहुन्छ, तपाईँलाई सिक्ने मौका दिन्छ, तपाईँ गर्दै जानुहुन्छ। जबसम्म चाहिँ तपाईँ चाहिँ सफलता हुनुहुन्न तबसम्म तपाईँले कोसिस गर्ने हो, होइन? संसारमा कोसिस गरेर, होइन, सक्सेस नभएको भन्ने कुरा छँदै छैन। मैले धेरैचोटि उदाहरण दिने गरेको छु, होइन? अब केएफसीको, होइन, मालिकको कुरा गर्नुहोस्, होइन, 1013 चोटि चाहिँ उहाँहरू हरेक रेस्टुरेन्टमा, 1013वटा रेस्टुरेन्टमा गएर आफ्नो, होइन, तपाईँको चाहिँ चिकन बनाउने रेसिपी देखायो। कसैले पनि मानेन, कसैले पनि मानेन। लास्टमा एउटा रेस्टुरेन्टले ल ओके गरेपछि अहिले हेर्नुहोस् संसारमा तपाईँको, होइन, केन्टकीको चिकन नखाएको, केएफसी भन्नेको चिकन नखाएको, होइन, मान्छे नै छैन होला, होइन? उहाँहरूले थाहा नपाएको रेस्टुरेन्ट, थाहा नपाएको त्यस्तो भनेपछि जसले चाहिँ प्रयास गर्छ उसले नै सफलता पाउँछ, होइन? तपाईँ चाहिँ अघि भन्नुभयो हाम्रो सोमजीले, त्यो एकदमै हो। ज्योतिषले तपाईँ चाहिँ भोलि तपाईँ चाहिँ, होइन, करोडपति हुन्छ अबको 10 वर्षमा भन्यो भने तपाईँ सुतेर बस्नुभयो भने पक्कै पनि हुँदैन। त्यो पनि झुट कुरा हुन्छ। तर तपाईँले गर्नुभयो, तपाईँले चाहिँ चाहनुभयो भने, होइन, यो संसारमा गर्न नसक्ने, गरेर नहुने भन्ने कुरा केही पनि छैन, होइन? धेरै कुरा मान्छेहरूले चाहिँ यो बिजनेसमा नै किन चाहिँ नआउनु भएको भन्ने कुरा चाहिँ आज यहाँ गरिसक्नुभयो। धेरैजनाले रिस्क लिन चाहन्न आफ्नो लाइफमा, उहाँहरू कम्फर्ट जोनमा बस्न चाहनुहुन्छ, होइन? उहाँहरूले चाहिँ भविष्य सोच्नु भएको छैन। म चाहिँ 65 वर्षसम्मै काम गर्न सक्छु भनेर सोच्नु भएको छ, होइन? त्यो भएको हुनाले नै यहाँ चाहिँ आज चाहिँ यो बिजनेसमा चाहिँ उहाँहरू नआउनु भएको। अर्को चाहिँ धेरैभन्दा धेरै चाहिँ ल्याक अफ नलेजको कुरा छ, होइन? अब उहाँहरू चाहिँ बिजनेस गर्न चाहनुहुन्छ कि बिजनेस भनेको कुरा चाहिँ विदाउट इन्भेस्टमेन्ट हुन्छ त? हुँदैन नि, कुनै पनि हुँदैन। तपाईँले इभन तपाईँ चाहिँ जब गर्नको लागि तपाईँ चाहिँ डक्टर बन्न चाहनु भएको छ, बच्चादेखि अहिलेसम्म तपाईँको कति लाख खर्च भयो होला तपाईँ पढ्दाखेरि, त्यो चाहिँ इन्भेस्टमेन्ट होइन, होइन? तपाईँ चाहिँ, होइन, एउटा क्लार्कको काम गर्नु छ, इभन उबर गर्दाखेरि पनि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ। उबर पनि त तपाईँले अर्काको काम गरिराख्नु भएको छ, तपाईँले होइन 30,000 40,000को तपाईँको गाडी तपाईँले किनेर तपाईँले अर्काको काम गरिराख्नु भएको छ भने त्यहाँ पनि इन्भेस्टमेन्ट छ, होइन? तपाईँ ग्यास स्टेसनमै काम गर्नु जानुभयो भने पनि तपाईँलाई त ग्यास स्टेसनमा त तपाईँलाई सुरुमा त तपाईँलाई त्यतिकै काम त दिँदैन, तपाईँको एजुकेसन हेर्छ, होइन? थोरै इङ्ग्लिस बोल्न सक्ने, थोरै रजिस्टर गर्न सक्ने, होइन? त्यो पनि त हेर्छ नि, त्यहाँ पनि त तपाईँको इन्भेस्टमेन्ट छ भने मान्छे चाहिँ बिजनेस गर्नु पऱ्यो भने चाहिँ इन्भेस्टमेन्ट, ओ इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट छ भन्छ। तर उहाँले, होइन, बच्चादेखि अहिलेसम्म पढेर एजुकेसन पाएको कुराहरूमा इन्भेस्ट गरेको कुराहरूलाई चाहिँ बिर्सिनुहुन्छ, होइन? भनेपछि तपाईँ एज इन्जिनियरै बन्नु चाहनुभयो भने पनि, होइन, आखिर तपाईँ इन्जिनियर बन्नुभयो, लाखौँ डलर खर्च गरेर तपाईँ पढ्नुहुन्छ, आखिर तपाईँले के गर्नुहुन्छ? 10,000 5,000को लागि फेरि जब गर्न जानुहुन्छ, होइन भने त्यो त तपाईँको लागि सधैँको लागि उपाय त भएन। आखिर तपाईँले त दुःख गर्नुभयो, दुःख गर्नुभयो, अझै पनि तपाईँले इन्जिनियर पढ्नुभयो, डक्टर पढ्नुभयो, अझ पनि के गर्नुभयो, त्यो तपाईँले के गर्नुभयो, 50 लाख इन्भेस्टमेन्ट गर्नुभयो। अब त्यो 50 लाखको लागि फेरि तपाईँ के गर्नुभयो, फेरि मेहनत गर्नु पर्यो। भनेपछि तपाईँको जिन्दगी त कामै गरेर सिद्धिने रहेछ नि त। तर त्यो होइन, अहिलेको जमाना भनेको फेरिएको छ, धेरै कुराहरू स्मार्ट वेले गर्न सकिन्छ होइन, एकदमै सिस्टमेटिक वेले गर्न सकिन्छ। किन त मान्छेहरू आफ्नो आइडियाले लाखौँ डलर होइन, 5 वर्षमा करोडौँ डलर कमाउँछ भनेको उहाँहरूसित स्मार्ट मुभ हुन्छ, उहाँहरूसित चाहिँ टेक्नोलोजी हुन्छ, उहाँहरूसित चाहिँ के सिस्टम हुन्छ भने यो बिजनेसमा पनि त्यही सिस्टमहरू छ, त्यही चाहिँ टेक्नोलोजीहरू लगाएको छ। तपाईँ चाहिँ कुनै एउटा फिजिकल बिजनेस गर्न चाहनुभयो भने तपाईँले चाहिँ एकाउन्टेन्ट हायर गर्नु पर्यो, मार्केटिङ गर्ने हायर गर्नु पर्यो होइन। त्यसपछि आएर तपाईँको चाहिँ सामानहरू ल्याउने डेलिभरी मान्छेहरू चाहियो भने कति छ भने चाहिँ हाम्रो चाहिँ के छ अनि प्लग एन्ड प्ले गर्ने एउटा चाहिँ सबै टुल्स भएको चाहिँ तपाईँलाई चाहिँ एउटा बिजनेस दिइन्छ होइन। त्यो बिजनेस तपाईँले बुझ्नुपर्छ होइन। धेरैजना मान्छेले चाहिँ अब त्यो नबुझिकन चाहिँ यो बिजनेसको बारेमा चाहिँ होइन नाना थरी भन्छन् होइन, यो अब स्क्याम हो, 149 तिरेर हामीलाई ठगमा आयो भन्छ। तर सिस्टम तपाईँलाई दिन्छ नि त। त्यो सिस्टम, जो सिस्टमले चाहिँ तपाईँले होइन 149 तिरेर तपाईँले लाखौँ डलर कमाउन सक्नुहुन्छ होइन, त्यस्तो रिटायरमेन्टको प्लानहरू चाहिँ कुन चाहिँ तपाईँले चाहिँ बिजनेसमा पाउनुहुन्छ? पक्कै पनि पाउनुहुन्न। अनि मान्छेहरूले चाहिँ नबुझिकन चाहिँ होइन, भित्रै नआइकन उहाँहरूले चाहिँ किन चाहिँ 149 तिर्नुपर्छ त भनेर धेरै सोच्नुहुन्छ। किन भन्दाखेरि तपाईँले बुझ्न चाहनु भएको छ, कुनै पनि फिल्म हेर्न जानु चाहनु भयो भने के तपाईँ फिल्म हेर्नको लागि टिकटै नकाटिकन भित्र छिराउँछ त? छिराउँदैन होइन। तपाईँलाई भित्र आएर हेर्नुहोस्, अझ फिल्म त तपाईँले टिकट काटेर हेरिसकेपछि तपाईँलाई मन परेन भने तपाईँलाई पैसा फिर्ता हुँदैन। इभन हाम्रो बिजनेसमा त तपाईँले 149 तिरेर तपाईँलाई हेरेर 1 मन्थको मनी ब्याक ग्यारेन्टी हुन्छ भन्दाखेरि पनि तपाईँहरू आँट गर्न सक्नु हुँदैन भने तपाईँहरूले गर्न चाहिँ के गर्न सक्नुहुन्छ त जिन्दगीमा भने चाहिँ पक्कै केही पनि गर्न सक्नुहुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँहरू एउटा फिर्ता हुने 100% मनी ब्याक ग्यारेन्टी भएको 149 तिरेर तपाईँहरू चाहिँ आफ्नो लाइफ चेन्ज गर्न सक्ने बिजनेस बुझ्न सक्नुहुन्न भनेपछि पक्कै पनि तपाईँहरूले चाहिँ अरू चाहिँ लाइफमा केही पनि गर्न सक्नुहुन्न होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु, जति पनि हाम्रो यहाँ हामीलाई चाहिँ फलोवर भ्युवर्सहरूले हेरिराख्नु भएको छ, तपाईँहरू भित्र आएर हेर्नुहोस्, यो बिजनेस के हो, तपाईँको लागि हो कि होइन, तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन। तपाईँलाई हरेक कुराहरू चाहिँ तपाईँलाई चाहिँ होइन एकदमै एकदमै स्क्रचबाट नै तपाईँलाई चाहिँ बिजनेसको बारेमा, हरेक कम्पनीको बारेमा सबै कुराहरू सिकाएको छ। तपाईँलाई यदि गर्न सक्नुहुन्न भने तपाईँले 149 तपाईँले फिर्ता लिन सक्नुहुन्छ नि त। त्यो फिर्ता लिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले एटलिस्ट यो बिजनेसको बारेमा ज्ञान पाउनुहुन्छ, यो बिजनेस भनेको यस्तो रहेछ, यस्तो कुरा रहेछ भन्ने कुरा सबै कुरा थाहा भएपछि अनि बल्ल तपाईँको मनमा शान्ति हुन्छ होइन। त्यति पनि गर्न सक्नुहुन्न अनि आफ्नो आफ्नो कुरा चाहिँ तपाईँले भित्र कुरा नबुझिकन चाहिँ अरूलाई भन्दै जानुहुन्छ भने तपाईँले आफूले आफूलाई नै के गरिराख्नु भएको छ, घाटा गरिराख्नु भएको छ। जसरी अहिले सोमजीले भन्नुभयो, 2019मा उहाँले नै यो बिजनेसभित्र 149 तिरेर भित्र हेर्नु भएको भए, उहाँले यो बिजनेसमा त्यही बेलामा छिर्नु भयो भए अहिले उहाँले लग्जरी लाइफ जिउन सक्नुहुन्छ भनेर अहिले आएर बुझ्नुभयो होइन। त्यही कुरा चाहिँ तपाईँको 5 वर्षपछि तपाईँहरूलाई नपरोस् होइन। तपाईँले चाहिँ अरूको कुरा भन्दाखेरि पनि भित्र आएर हेर्नुहोस् होइन, भित्र आएर हेर्नुहोस् यो बिजनेसमा कति मान्छेहरूले लाइफ चेन्ज गरेको छ होइन। किनभने मैले यो बिजनेस सुरु गर्दाखेरि 70,000 मानिसहरूले यो बिजनेस गरेको थियो भने अहिले 2,80,000 भएको छ 2.5 वर्षमा। किन मान्छेहरूले नबुझिकन त पक्कै आएन होला नि। यत्रो ठुलो बिजनेस होइन, यत्रो मल्टी बिलियन डलरको बिजनेस चाहिँ तपाईँको होइन 51 इयरदेखि चलिरहेको बिजनेस न त्यसरी त त्यत्तिकै चलेको छैन होला नि होइन। केही नभइकन, केही चाहिँ तपाईँको चाहिँ यो बिजनेसमा चाहिँ भ्यालु नभइकन चाहिँ पक्कै नचलेको भन्ने त पक्कै छैन होला नि। यो त चलेको बिजनेस हो होइन। तपाईँको वर्ल्ड वाइडमा हाई डिमान्डेड भएको कम्पनी, यस्तो कम्पनी चाहिँ तपाईँले चाहिँ जोइन गर्न सक्नु भएको छ भने तपाईँले गर्व गर्न सक्नुहुन्छ होइन। बाहिर बसेर होइन, ले कान लग्यो भन्दैमा, कागले कान लग्यो भन्दैमा दौडिने कि तपाईँले आफ्नो कान छाम्ने, त्यो भन्दै चाहिँ हाम्रो यो लाइभलाई चाहिँ एउटा छोटो होइन, उहाँहरूलाई हाम्रो जति पनि दर्शकवृन्दहरू हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ अनि उहाँहरूलाई चाहिँ तपाईँले छोटो मिठोमा चाहिँ के कुरा चाहिँ भन्न चाहनुहुन्छ जसले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले पनि यो बिजनेसलाई लिएर चाहिँ आफ्नो लाइफ चेन्ज गर्न सकोस् भन्ने कुरा चाहिँ म यहाँ महेश्वरजीलाई छोटो मिठो होइन एकदमै सटिक रूपमा चाहिँ यो 149 तिरेर तपाईँले हेर्नुहोस् र लाइफ चेन्ज गर्नुहोस् भन्ने कुरामा चाहिँ तपाईँले कसरी चाहिँ भन्न सक्नुहुन्छ, एउटा छोटो मिठो चाहिँ उहाँलाई हाम्रो दर्शकवृन्दहरूलाई सुझाव दिनुहोला।
मान्छेहरूले यो एकदमै धेरै मान्छेले भन्छ नि, don't judge the book from the cover होइन, बाई the cover होइन। सो एउटा कुरा चाहिँ के भन्नु भन्दाखेरि एकदम मिसकन्सेप्सन के भन्नु भन्दाखेरि नि, जब $149 तिर्ने भन्ने कुरा आउँछ नि, मान्छेहरू हच्किन्छ कि। तर don't forget, $149 तिरेर तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, खाना खानुहुन्छ, $149 यसरी पक्क जान्छ, राइट? तिनजना परिवार गएर चाहिँ म मेरो वाइफ र मेरो बाबु गएर केही गरेर मजासँग बसेर खायो भने $149 is just like within half an hour पैसा जान्छ। तर $149 तिरेर तपाईँको life changing, amazing life changing कुरा चाहिँ गर्न किन हचकिचाउँछन्, मलाई त्यही कुरा नै बुझ्न चाहिँ एकदमै अचम्मै लाग्छ कि यो कुरा चाहिँ। तर यहाँनिर चाहिँ म अब सबैलाई म बुझाउन के चाहन्छु भन्दाखेरि, मैले अघि पनि हाम्रो सोनाजीले पनि भन्नुभयो, मेरो कुरालाई सापट लिएर भन्नुभयो होइन, मान्छेले अपग्रेड गर्न खोज्दैन कि अरू अरूको। तपाईँले हाम्रो ज्ञानजीले भने जस्तै कागले कान लग्यो भन्दैमा कान सामान्य नसमात्दै दौडेर दौडिहाल्ने त्यो टाइपको मान्छेहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के भन्नु भन्दाखेरि पहिला सुरुमा स्टडी गर्नुहोस्, जसले हामी यसरी बोलिरहेका छौँ उहाँहरूसँग कुरा गर्नु कोसिस गर्नुहोस्, के हो रहेछ भन्ने कुरा। बाई the way मेरो पनि कोच हाम्रो ज्ञानजी नै हुनुहुन्छ होइन, उहाँ नै मेरो मेन्टर पनि हुनुहुन्छ। अनि मैले यो विषयमा त हाम्रो ज्ञानजीलाई कति कुरा सोधेँ, कति कुरा सोधेँ होइन र, अनि यति कुरा सोधेँ ज्ञानजीलाई, मैले हरेक कुरा भने यो के हो त, यो कसरी गरिरहेछ, के भइरहेछ। अनि मैले त्यसपछि उहाँले सबै कुरा बुझाइदिएपछि, A to Z सबै बुझाइदिइसकेपछि हाम्रो एउटा यस्तो यस्तो त्यो प्यास लाग्यो कि मलाई त्यो कुवा त मेरै अगाडि हुँदा हुँदै पनि मैले पानी चाहिँ लिन नजानेको रहेछ भन्ने कुरा भयो। त्यसपछि मैले चाहिँ ओके बिस्तारै हेर्दै गएँ, ल ओके म चाहिँ अब यो सिचुएसनमा चाहिँ म तयार छु भनेर $149 तिरेँ। $149 तिरिसकेपछि मलाई त यति हुटहुटी भयो कि यो यति हुटहुटी भयो कि यो बिजनेसको बारेमा सबै कुरा थाहा भइसकेँ। जब यो बिजनेसको बारेमा थाहा पाएँ नि, अनि पछि त म एकदमै लो टाइममा थिएँ। हाम्रो ज्ञानजीलाई एकदम राम्रोसित थाहा छ, म एकदम लो टाइममा थिएँ। म भर्खरै क्यानाडा आएको थिएँ, त्यसपछि पैसा थिएन होइन, अब परिवार शुद्ध लिएर आएको छु क्यानाडामा। म युरोपमा एकदम राम्रोसित बसिरहेको थिएँ, एकदम आनन्दसँग बसिरहेको मान्छे। म क्यानाडामा चाहिँ मेरो बच्चाको भविष्यको लागि भनेर म यहाँ आएको थिएँ। एकदम राम्रो थियो, नथिङ ब्याड। तर मलाई एउटा प्लान बी भन्ने कुरा चाहिँ म एकदम स्पष्ट थिएँ कि प्लान बी मलाई चाहिन्छ भनेर होइन। अनि त्यो चिजलाई चाहिँ हेर्नको लागि म एकदम रेडी भएर, अनि मैले अघिको कुरा दोहोऱ्याउँछु, जब म चाहिँ बिजनेसमा चाहिँ इन्भेस्ट गर्ने बेला भयो नि, मसँग पैसा थिएन। यति इच्छा थियो मलाई, यति इच्छा थियो बिजनेस भित्र छिर्नको लागि। मैले ज्ञानजीसँग टाइम टु टाइम सल्लाह गरिरहेको थिएँ, के हो कसो हो, अब गर्नु त क्या छैन, तैपनि उहाँले गरे भनेको चिज, उहाँले गरेको चिजलाई चाहिँ म एकदम निहालिरहेको थिएँ कि एकदम राम्रोसित निहालिरहेको थिएँ। अब थिएन त मैले के गर्ने होइन। अनि त्यसपछि जब मैले चाहिँ ओके मेरो सिचुएसन चाहिँ यो आयो भनेर भनिसकेपछि मैले ज्ञानजीलाई तुरन्त फोन लगाएँ, ल ज्ञानजी अब चाहिँ मैले गर्नु पर्ला जस्तो है, अब चाहिँ मेरो टाइममा आयो भनेर भने। अनि पछि मैले सुरु गरेँ। अहिलेसम्म मेरो बिजनेस पार्टनरहरू जति आइरहेका छन्, जति पनि यो मान्छेहरूले यहाँ जति पनि कमेन्टहरू गर्छन्, मान्छेले 149 तिरेर चाहिँ यिनीहरू स्क्याम हो भनेर भन्छ नि, होइन, जति चाहिँ हेरेको छन् उनीहरूले चाहिँ त्यो बिजनेस गर्नलाई हुटहुटी लागेर ल अब म कसरी चाहिँ इन्भेस्ट गर्ने, कसरी इन्भेस्ट खोज्ने भनेर चाहिँ इन्भेस्ट गर्नको लागि रेडी भएर बसिरहेका छन्। तर मान्छेले त्यो भित्र हेरेकै छैन कि त्यो भित्र के के छ भन्ने कुरा जानकारी नै छैन कि। अनि त्यत्तिकै अर्काको कुरामा चाहिँ ए यो त्यो त्यो यो भन्ने कुरा चाहिँ गर्छन्। अब मेरो एकजना साथी हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ, मेरो बच्चादेखिको साथी। मैले उसलाई भने, मैले भन्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि, होइन महेश्वर यो त यस्तै हो कि यो हुँदैन, यो गर्नै सक्दैन, तिमी गर्ने भने गर, तिमीलाई म निहाल्दै बस्छु, तिमी गर्दै गर, केही गरेर भयो भने पछि आउला भनेर भन्नुभयो होइन। मैले भने ठिक छ म गर्छु, तर तिमीले चाहिँ हेर्दै गर, म अगाडि बढ्दै गर्छु, जब म अगाडि बढेर जब म सही ठाउँमा पुग्छु म तिमीलाई फेरि नक चाहिँ गर्छु है भनेर भनेको छु। उसले हेरिरहेछ मलाई, मेरो एकदम पुरानो साथी हो। मान्छेले चाहिँ के भन्दाखेरि भित्र हेर्न चाहँदैन कि, भित्र हेरेर यसको जानकारी लिन चाहिँ जहिले पनि हाम्रो नेपालीहरूको, स्पेसली म यो यो नेपाली मात्र नबनिकन हाम्रो एउटा बानी चाहिँ कस्तो छ भन्दाखेरि अर्काको कुरा सुनेर मात्र बिग्रिन्छ कि, त्यो भित्र गुदी चाहिँ हेर्न मन पराउँदैनन् कि। त्यही हो कुरा चाहिँ, मेरो चाहिँ एकदम स्पष्ट कुरा चाहिँ त्यही छ। Please feel free to pay $149। यो $149 is refundable अनि you can learn after. If you don't want to do this business, if you don't want to join this business, you can get back. Just let us know how we can help you. You will get that all the money back on your account immediately within 24 hours for sure. We can take a guarantee about that.
ल, एकदम धेरै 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 धन्यवाद हाम्रो महेश्वरजीलाई। अब चाहिँ हामी अन्तिम अन्तिमतिर आइसकेँ अनि मलाई चाहिँ सोमजीलाई नै फेरि सोध्नु मन लाग्यो, किन भन्दाखेरि चाहिँ उहाँले त्यत्रो होइन 70-80 हजार चाहिँ अर्को अनलाइनमा बिजनेसमा होइन डुबाइसक्नु भएको थियो र त्यो बिजनेस र यो बिजनेसमा आउँदा चाहिँ के चाहिँ भिन्नता पाउनुभयो र किन चाहिँ तपाईँले यसमा चाहिँ आँट गरेर आउनुभयो, यो बिजनेसले चाहिँ तपाईँको लाइफ चेन्ज गर्छ जस्तो लाग्यो, त्यो बिजनेस त्यो पुरानो अनुभव चाहिँ थोरै तपाईँले सेयर गरिदिनुहोस्।
धन्यवाद फेरि पनि हजुरलाई मलाई केही कुरा सेयर गर्ने मौका दिनुभएकोमा। हो, वास्तवमै पनि मैले चाहिँ अब पैसा कमाउन कसलाई रहर हुँदैन र, होइन र? अवश्य पनि। र मान्छेलाई पैसाले एलन मार्क्सलाई त पुगेको छैन भने हामी फुच्चेलाई त अवश्य पनि इम्पोर्टेन्ट छ। र मैले पनि त्यो क्रिप्टोमा चाहिँ त्यस्तै अब मेरो फ्युचर हुन्छ भनेर मैले इन्भेस्ट गरेँ, तर वास्तवमै मैले चाहिँ अब स्क्याममा परेर डुबाइसकेँ। डुबाइसकेपछि मैले अघि पनि भने यो अनलाइन डिजिटल बिजनेसको बारेमा मैले 19देखि फेसबुकमा आउने गर्थेँ, मैले हेर्थेँ, 2-3 ठाउँमा चाहिँ मैले इमेल पनि हालेँ, तर रिस्पोन्ड आउँथ्यो। त्यहाँबाट मैले सोध्ने गर्थेँ यो बिजनेसको बारेमा चाहिँ तपाईँले केही मलाई डिटेल भन्न सक्नुहुन्छ कि भन्दाखेरि त्यहाँदेखि मलाई रिस्पोन्ड आउँदैन थियो। त्यस्तै गर्दा गर्दै मैले वाचिङ ब्याक वाचिङ ब्याक हुँदा हुँदै एक दिन अब मेरो मेन्टर पनि ज्ञान सरै हो, कोच पनि ज्ञान सरै हो, अनि ज्ञान सरसँग कुरा भयो। अनि कुरा गर्ने कुरामा वास्तवमै पनि अहिले जतिजना तपाईँको बिजनेस पार्टनर हुनुहुन्छ त्यो मध्येमा सबैभन्दा धेरै क्वेसन गर्नेमा म पर्छु होला जस्तो लाग्छ, किनकि तपाईँलाई मैले धेरै कुरा गरेको थिएँ। किन तपाईँलाई मैले धेरै कुरा गरेँ भने पिरामिड बिजनेस जस्तै मान्छे जोड्ने, दायाँ बायाँ बनाएर लिएर जाने त्यो बिजनेस पनि मैले गरिसकेको थिएँ। त्यो भएर त्यो म चाहिँ दायाँ बायाँ जोड्ने बिजनेसमा चाहिँ म चाहिँ जोइन हुन चाहँदैन थिएँ कि त्योबाट चाहिँ म चाहिँ अगाइसकेको थिएँ, किनकि मैले गरेर, किनकि म फेलर भइसकेको कुरो फेरि फेलर भइसकेको कुरो फेरि त्यही बिजनेसमा चाहिँ जोइन हुन चाहँदैन थिएँ। त्यो भएर मैले सोध्ने गरेँ कि यो बिजनेस पिरामिड हो कि होइन, यसले चाहिँ दायाँ बायाँ बराबर लिएर जानुपर्छ कि पर्दैन इत्यादि कुराहरू सोधिसकेपछि जब यो बिजनेस चाहिँ पिरामिड होइन भन्ने बुझिसकेपछि चाहिँ यो बिजनेसमा जोइन भएँ। किनकि जब पिरामिड होइन भने मैले आज रेस्टुरेन्टमा लगानी गर्छु भने पनि त त्यसमा त मैले मेहनत त गर्नु पर्यो होला नि त। जस्तै स्टोर खोलेँ, स्टोर खोल्ने बित्तिकै मसँग बुरु बुरु करोडौँ त उम्रिँदैन होला, अवश्य मैले मेहनत गर्नुपर्छ। जब यो बिजनेस चाहिँ पिरामिड होइन भन्ने बुझिसकेपछि चाहिँ अवश्य पनि यो बिजनेसमा चाहिँ मेरो फ्युचर छ र यो बिजनेसमा जोइन भयो भने चाहिँ पक्कै पनि मैले केही गर्न सक्छु भन्ने लागिसकेपछि चाहिँ यो बिजनेसमा जोइन भएर आज यो बिजनेसमा चाहिँ सक्सेसफुल्ली अब आफ्नै आफै बोस भएर काम गर्ने मौका पाएको छु। मलाई कसैले पहिलो कुरो अर्को कुरो पनि यहीँ खुलाउन चाहन्छु, किनकि म चाहिँ कहिल्यै पनि म अरूको अन्डरमा चाहिँ बस्न चाहँदैन थिएँ क्या। किनकि मैले अब युएसको लाइफ त सबैलाई थाहा छ, किनकि कति दुःख हुन्छ भन्ने कुरो जब युएस आइसकेपछि मात्रै थाहा हुन्छ। जब हामी नेपालमा हुँदा त हो युएसको लाइफ त एकदम लग्जरी होला भन्ने सोचिन्छ, तर लग्जरी लाइफ चाहिँ हाम्रो नेपालमै छ। हलो जोतेर पनि भात र सागसब्जी त राम्ररी नै खाइएको हुन्छ, तर यहाँ त एक दिन काम छुट्यो भने साहुले कामबाट निकालिदिन्छ र भोलिपल्ट काम खोज्नु पर्यो अर्कोमा 1-2 महिना लाग्छ। त्यस्तो गर्दा गर्दै रेस्टुरेन्टमा मैले 3 वर्षसम्म काम गरेँ। 3 वर्षमा मैले कुकसम्म म पुगिसकेपछि जति गर्दा पनि मैले साहुलाई खुसी बनाउन नसक्ने क्या। त्यो भएपछि जति काम गर्दा पनि त्यो साहु खुसी हुँदैन भने आफ्नो दिलभित्रबाटै त्यो उयो हुँदो रहेछ क्या, अमन अघाएर आइँदो रहेछ। त्यो सिलसिलामा चाहिँ मैले यो उबरको प्लेटफर्म भेटेँ। अब एज यसमा पनि लगानी अघि नै भनिसक्नुभयो ज्ञान सरले, अब यहाँ 40-45 हजार, 70-80 हजार त्यो पनि इन्भेस्ट हो। जस्तै अब मानिलिउँ एजुकेसनको सेक्टरमै अघि भनिसक्नुभयो, त्यसमै अलिकति जोड्न चाहन्छु, किनकि अलिकति क्लियर कुरै गरेर जाउँ, किनकि मान्छेलाई यहाँ अहिले किन दोधार भइराखेको छ भने अब जस्तै डक्टर पढ्न कति लाख लाग्छ, 50-60 लाख। 50-60 लाख लागेपछि फेरि त्यो 50-60 लाखलाई साउबास निकाल्नलाई चाहिँ उहाँहरूले डक्टर गरिसकेपछि कति वर्ष लाग्छ, हामीले त्यो कहिल्यै पनि क्यालकुलेट गरेको हुँदैनौँ क्या। हामीले चाहिँ के क्यालकुलेट गरेको हुन्छौँ भने चाहिँ म डक्टर हुन्छु, डक्टर भइसकेपछि महिनामा 1-2 लाख कमाउँछु भन्ने हाम्रो मानसिकता हुन्छ। तर हाम्रो त्यो लगानी 50-60 लाखको ब्याजसँगै चाहिँ कति 1 करोडभन्दा माथि पुग्छ भन्ने चाहिँ हाम्रो क्यालकुलेसन हुँदैन। र त्यही अनुसारले म चाहिँ अरूको अन्डरमा बस्न चाहँदैन थिएँ। जब उबर सेक्टरमा आएँ मलाई अलिकति चाहिँ हल्का फिल भयो क्या, किनकि म कसैको अन्डरमा हुन पाइनँ, मैले मेरो टाइममा म काम गर्न पाएँ, म सुतेँ भने पनि भोलिपल्ट त काम गर्न पाएँ नि त। अब तर उबरमा पनि अब सबै आफ्नै थ्रु त छैन नि त, अर्काकै अन्डर हो, त्यो पनि अलिकति सानो भयो भने एपहरू डिएक्टिभ गरिदिने, त्यहाँबाट एक्सिडेन्टहरू हुने, दुईचोटि त एकदमै ठुलो एक्सिडेन्टमा परिसकेको छु। अब त्यो भगवान्ले मात्रै बचाएका हुन्, सिधा भन्नु कुरो हो भने। अनि त्यहाँबाट त्यो कारणले गर्दाखेरि चाहिँ यो बिजनेस चाहिँ मैले आज यति म प्राउड फिल गर्छु। त्यसैले र म साथीहरूलाई के भन्न चाहन्छु भने जति पनि यो हाम्रो लाइभ हेरेर बस्नुभएको छ भने एक्सन टेक ओभर गर्नुहोस्। एक्सन टेक ओभर गर्दैमा यो बिजनेसले तपाईँहरूको घरबारी नै उठाइदिँदैन। र 149 भनेको चाहिँ अहिलेको सिचुएसनमा हेर्ने भने लगभग 4-5 जना साथी मिलेर 5-6वटा 8-10वटा कफी खाने भने लगभग जान्छ। तर त्यही 149ले चाहिँ तपाईँको फ्युचर बदल्छ भने किन पछि हट्नुहुन्छ? अब स्क्यामको कुरा गर्नुहुन्छ धेरै साथीहरूले र मान्छे दायाँ बायाँ हल्लाएर हिँड्नुपर्ने पो हो कि भन्ने सोच्नुहुन्छ। नेभर, त्यो होइन। हामी यहीँबाट यही लाइभबाट भन्न चाहन्छु, त्यस्तो भएको भए यो बिजनेसमा म पनि आबद्ध हुने थिइनँ कि त्यो पिरामिड बिजनेसमा मैले 2-3वटा बिजनेस पहिल्यै जोइन भएर म चाहिँ ब्याक भइसकेको मान्छे हो। तर यो बिजनेसले हरेक कुरा दिएको छ, तपाईँलाई सिक्ने मौका दिएको छ, लर्निङ गर्ने कुरा, तपाईँलाई बेनिफिटको कुराहरू सबै भनेर साध्य छैनन्। र हामी चाहिँ अब रिटायरमेन्टको लागि हामी 65 वर्ष कुर्छौँ, तर यो बिजनेसले तपाईँले चाहनुभयो भने यो बिजनेसमा आबद्ध भएर 3 देखि 5 वर्ष पनि रिटायरमेन्ट लिन सक्नुहुन्छ। तर त्यसको लागि के गर्नु पर्यो? बिजनेसमा आइसकेपछि त काम त गर्नु पर्यो, काम नगरी त तपाईँलाई कसैले पनि माम दिँदैन। हेर्नु, अब घरमा पकाएको खाना त पस्केर प्लेटमा हाल्नुपर्छ भने अवश्य पनि आफू सक्सेस बन्नु छ भने अवश्य केही गर्नै पर्छ। त्यसैले गर्दा धेरै साथीहरूलाई चाहिँ अब त्यो यो स्क्याम पो हो कि मेरो $149 खाइदिने पो हुन् कि, पहिलो कुरो त जसले स्क्याम गर्छ त्यस्तो व्यक्ति यसरी लाइभमा आएर बोल्दैन। तपाईँहरूलाई म्यासेजबाट हरेक प्रब्लम देखाइरहेका हुन्छन्, यति जित्नुभयो तपाईँलाई यसरी डबल पारेर दिन्छु भनेर तपाईँहरूलाई आश्वासन दिन्छन्, तर हामीले त्यो आश्वासन दिँदैनौँ, किनकि यो रियल बिजनेस हो। त्यही भएर रियल बिजनेस भइसकेपछि किन डराउनुहुन्छ? तपाईँ रेस्टुरेन्ट खोल्नुभयो भने तपाईँको लगानी लाग्छ, तर यो बिजनेसमा चाहिँ एकदमै थोरै सेटअप गरेर पनि यो बिजनेस गर्न सक्नुहुन्छ। मेरै अवस्था भन्नुहुन्छ भने अब ज्ञान सरलाई मैले एकदम डिटेली सबै कुरा सेयर गरेकै, म कुन अवस्थामा थिएँ। हो, म 10 वर्ष त भइसकेको थिएँ, तर अब आफूले थोरै पैसा कमाएर 70-80 हजार मैले त्यता डुबाइसकेको थिएँ। यो बिजनेस गर्नलाई पनि मैले 4-5वटा क्रेडिट कार्ड एप्लाई गरिसकेपछि यो बिजनेस स्टार्ट गरेको हो, किनकि मसँग त्यतिखेर थिएन। तर किन यो बिजनेस स्टार्ट गरेँ भने यो बिजनेसमा चाहिँ मैले फ्युचर देखेँ, यो बिजनेसमा चाहिँ फ्युचर देखेको कारणले गर्दा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। त्यसैले गर्दा हजुरहरू 149सँग नडराउनुहोस्, किनकि त्यो त तपाईँले यो बिजनेसभित्र हेरिसकेपछि तपाईँले चाहनु भएन यो बिजनेस चाहिँ मेरो लागि होइन छ जस्तो लाग्यो भने तपाईँको 149 रिटर्न लिएर जानुहोस्, केही कुरा पनि बुझ्नुहुन्छ। त्यस पछाडि तपाईँको खुल्दुरी पनि मेटिन्छ, ओ यो बिजनेस त रियल रहेछ, साँच्चै साथीहरूले चाहिँ सही कुरा गर्नुभएको रहेछ भन्ने पनि खुल्दुरी पनि मेट्यो, तपाईँको $149 पनि लिएर जान सक्नुभयो। अगाडि बढ्न चाहनुहुन्छ, मेरो चाहिँ अब मेरो बच्चाको लागि पनि यो बिजनेसबाट चाहिँ फ्युचर रहेछ भन्ने कुरा जस्तो लाग्छ भने अगाडि बढ्न सक्नुहुन्छ, किनकि यो हाम्रो बिजनेस भनेको चाहिँ जेनेरेसन ट्रान्सफर हुने बिजनेस हो। अब अघि नै भनिसक्नुभयो ज्ञान सरले चाहिँ यो बिलियन डलरको बिजनेस छ।
किनकि हामी यो 2-4 लाखको बिजनेस हामी दुई चारजना मात्रै भएर गरेका पनि छैनौँ। त्यसैले गर्दा साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, यो हाम्रो लाइभ हेरिसकेपछि हामी सबैको वाट्सएप यहीँ छ, नडराउनुहोस्, निर्धक्क भएर 149 तिरेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस् भन्दै यो बोल्ने मौका दिनुभएकोमा चाहिँ फेरि ज्ञान सरलाई नै मैले हस्तान्तरण गरेँ। हस्त धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। एकदमै स्पष्ट रूपमा चाहिँ किन 149 तिर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गरिदिनु भयो र किन चाहिँ हामी चाहिँ होइन, अनि पहिलाको अब सोमजीकै कुरा गर्नुपर्ने हो भने उहाँले पहिला त्यो बिजनेस नबुझिकन उहाँ चाहिँ लाग्नु भएको हुनाले चाहिँ उहाँले चाहिँ होइन सबै पैसाहरू गुमाउनु पर्यो। तर यो बिजनेसमा त उहाँले महिनौसम्म बुझेर होइन, धेरै कुराहरू बुझेर, धेरै कुराहरू सोधेर यसमा लाग्नु भएको, पक्कै पनि रियल बिजनेस भएर नै हामी लागेका छौँ। यदि रियल बिजनेस नभइदिएको भए म IT प्रोफेसनलमा यस्तो होइन एउटा ठुलो पदमा बसेर होइन एउटा बिलियन ट्रिलियन डलरको कम्पनीमा काम गरिरहेको मान्छेले केही पनि नबुझिकन यो बिजनेसमा त पक्कै लागेन होला होइन। यो यदि स्क्याम भइदिए भए, यो एउटा चाहिँ इलिगल बिजनेस भइदिए भए पक्कै पनि लाग्दैन थियो होला। किनभने मेरो होइन ट्रिलियन डलरको कम्पनीले त पक्कै पनि भोलि मेरो त बदनाम हुन्छ, मलाई निकालिदिन्छ होइन भने मैले चाहिँ किन चाहिँ यो बिजनेस गरिरहेको छु भन्दा यो चाहिँ रियल बिजनेस हो। यसमा चाहिँ तपाईँको चाहिँ होइन वर्षको अन्तिममा 1099 आउँछ, तपाईँले ट्याक्स दिनुपर्छ होइन, रजिस्टर्ड बिजनेस हो होइन, तपाईँको हरेक तपाईँको ट्रान्जेक्सनको चाहिँ होइन तपाईँको चाहिँ आइआरएसमा हामीले बुझाउनुपर्छ, हरेक तपाईँको बिजनेस ट्रान्जेक्सनहरू हामीले चाहिँ ब्याङ्क मार्फत गर्नुपर्छ। त्यही भएर चाहिँ यो बिजनेस चाहिँ 100% लिगल हो र हामी यसरी लाइभ आएर पनि हामी तपाईँहरूलाई बुझाइरहेको छौँ। तपाईँहरूले यदि चाहिँ डिटेल बुझ्न चाहनुहुन्छ भने रिफन्डेबल, जुन चाहिँ रिफन्डेबल छ, मनी ब्याक ग्यारेन्टी, एक महिनाको मनी ब्याक ग्यारेन्टी छ। तपाईँले एक महिना लगाएर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ होइन। त्यो 149 तपाईँले यदि यो बिजनेस तपाईँलाई लाग्दैन, तपाईँले गर्न सक्छु, म गर्दिनँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले फिर्ता दिन सक्नुहुन्छ होइन। त्यो नै बेस्ट हो। कुनै पनि बिजनेसमा बुझेर तपाईँहरूले लाग्न सक्ने अपर्च्युनिटी दिनु भनेको नै त्यो चाहिँ ठुलो तपाईँको लागि चाहिँ एउटा होइन एउटा ठुलो बिजनेस हो। त्यही भएर चाहिँ हामीले चाहिँ भन्ने के हो भन्दाखेरि तपाईँहरू चाहिँ होइन अरूले के भन्छ भन्ने कुरामा भन्दाखेरि तपाईँको चाहना के छ, तपाईँ परिवर्तन हुने चाहना छ कि छैन, तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्ने चाहना छ कि छैन, त्यो चाहना छ भने तपाईँले केही कुरा त तपाईँले सेक्रिफाइस गर्नुपर्छ, थोरै चाहिँ तपाईँले चाहिँ होइन हेर्नुपर्छ, तपाईँले बुझ्नुपर्छ अनि अगाडि बढ्नुपर्छ भन्दै चाहिँ आजको लाइभ लगभग अन्तिम आइसक्यो र अन्तिममा चाहिँ हामी हाम्रो जति पनि फ्रेन्ड्स फलोवर्सहरूले हामीलाई हेरेर सहयोग गर्नुभयो उहाँहरूको नाम लिन चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मनिषरा थापाले "Hello everyone, I am watching live from USA" भन्नुभएको छ। त्यस्तै चाहिँ सुमित्रा लिम्बूले "Hello, watching live from live stream" भन्नुभएको छ, फ्रम बस भन्नुभएको छ। उहाँहरू चाहिँ एकदम यो बिजनेसको चाहिँ हाम्रो ग्रान्ड होइन ग्रान्ड माइलस्टोन मनाउन चाहिँ न्युयोर्क जानुभएको छ र उहाँहरू इन्जोय गर्दै हुनुहुन्छ। उहाँहरूले होइन आफ्नो यो बिजनेस गर्दा गर्दै पनि एकदम इन्जोय गरिराख्नु भएको छ न्युयोर्कमा र त्यही भएर चाहिँ उहाँ बसबाट भन्दै हुन्छ, लाइभ वाचिङ गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै मुना पौडेल वाचिङ फ्रम नेपाल भन्नुभएको छ, धेरै धन्यवाद। किशोर कोइराला भन्नुभएको छ, गुड मर्निङ टु अल भन्नुभएको छ, नमस्ते भन्नुभएको छ, धेरै धेरै धन्यवाद। वाचिङ फ्रम साउथ कोरिया भन्नुभएको छ, साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ। त्यस्तै चाहिँ कल्पना बमजन तामाङजी नमस्कार सबैजनालाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद कल्पनाजीलाई। Watching live from South Korea भन्नुभएको छ, अर्को पनि साउथ कोरियाबाट हुन्छ। त्यस्तै चाहिँ लादेन भुटियाले चाहिँ watching live from the Kalimpong India भन्नुभएको छ, इन्डियाबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। सुरेश श्रेष्ठले वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। त्यस्तै चाहिँ पूर्ण दिलमायाजीले चाहिँ वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। त्यस्तै चाहिँ दीर्घजीले चाहिँ thank you Gyanji inviting us भन्नुभएको छ, वाचिङ फ्रम वासिङटन भन्नुभएको छ। त्यस्तै चाहिँ हाम्रो पेन परजोल एन्ड फास्काजीले वाचिङ फ्रम जापान भन्नुभएको छ। अनि यहाँ हाम्रो चाहिँ एउटा डेभ वाटरलेडले चाहिँ यो चाहिँ $149 चाहिँ तिरेर चाहिँ हामीलाई चाहिँ झुकाउन आयो भन्ने कुरामा चाहिँ हामीले अघि नै भनिसकेको छौँ होइन। This is not a scam होइन, this is the life changing business होइन। If you want to learn more and then if you want to change your life होइन, you need to pay 149 refundable fee and that is 100% refundable fee. And then if you want to contact us, we have all the contact number in our website, our Facebook, there is our address होइन। If you want to contact, my number is there होइन। And then if you want to know where the Credit goes, that goes to our company account, and no, there is no any information will be shared to another agency than our company for the credit informations भन्न चाहन्छु। That's our information. So if you want to contact me, I will guide you, होइन? So I will explain everything, why, where our your 149 is deposit and where it goes and then what you will get after you pay $149 भन्न चाहन्छु। Thank you, thank you for your suggestions है। अनि त्यस्तै चाहिँ उमाजीले, उमा सुवेदी, "I am watching from Chicago, Illinois" भन्नुभएको छ। त्यस्तै छाया गौतम रिजालले "हेलो, नमस्कार everyone, I am watching live from California" भन्नुभएको छ। त्यस्तै चित्र रिजाल रिमालजीले "नमस्ते, all the best, watching live from Itahari" भन्नुभएको छ। नेपालबाट हुनुहुन्छ। "हेलो, नमस्कार ज्ञान दाई and everyone, I am watching live from the USA, Ohio" भन्नुभएको छ। त्यस्तै चाहिँ याम राईले "हेलो, नमस्ते everyone, I am watching live from North Dakota, wow, so nice" भन्नुभएको छ। त्यस्तै चाहिँ कौशल्या मारिटाले चाहिँ "हेलो, नमस्ते, वाचिङ लाइभ फ्रम नेपाल" भन्नुभएको छ। आज धेरैजनाले हामीलाई हेरेर सहयोग गरिदिनु भएको छ। गङ्गाजीले जी चाहिँ "नमस्ते, वाचिङ लाइभ फ्रम नेपाल" भन्नुभएको छ। र त्यस्तै चाहिँ "नमस्कार, watching live from Dallas, Texas, thank you for sharing business fundamentals and regards" भन्नुभएको छ। सञ्जय अम्बिकाजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अविनाश राईलाई "Hello everyone, good night and I am watching live from Pennsylvania" भन्नुभएको छ। त्यस्तै चाहिँ फेरि धामन्तजीले "Hello, wow, I am happy to see you all in one frame. Thank you so much for sharing amazing platform, wonderful knowledge and with everyone" भन्नुभएको छ। दिनेश दिदीले चाहिँ "Wow, watching live from New Zealand" भन्नुभएको छ। यसरी विश्वका हरेक कुनाबाट हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जो जसले चाहिँ यो रिप्लाई हेर्नुहुन्छ, पक्कै पनि आजको यो रिप्लाई हेरिसकेपछि चाहिँ पक्कै पनि यो बिजनेसको बारेमा चाहिँ तपाईँले अझै पनि जानकारी लिनको लागि चाहिँ भित्र छिर्नुहुनेछ र भित्र छिरिसकेपछि होइन, यो बिजनेस तपाईँको लागि हो कि होइन, अरूले भनेको कुरा साँचो हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले आफूले चाहिँ निर्कोल गर्न सक्नुहुनेछ र आफ्नो लाइफ चेन्ज गर्नको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने आशा लिँदै आजको लाइभबाट हामी बिदा हुन्छौँ। फेरि अर्को यस्तै सामसाबिक यो बिजनेसको बारेमा फेरि अर्को लाइभ लिएर आउनेछौँ नयाँ गेस्टको साथ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, thank you, thank you, thank you भन्न चाहन्छु।
नमस्कार सबैजनालाई।
Thank you so much.
Thank you, thank you.